Subscribe to my channel.
Welcome guys, welcome welcome welcome. फेरि तपाईँहरूलाई स्वागत छ आज पनि मेरो भ्लगमा। म चाहिँ धेरै दिनपछि फेरि मेरो भ्लगलाई स्टार्ट गरेर आइसकेको छु। आज पनि म सधैँ चाहिँ बल खेल्न आतुरका साथ गइरहेको छु र हामी चाहिँ फुटबल खेल्न नगएको 2 हप्ता जस्तो नै झन्डै लगभग भइसकेको छ। त्यस कारणले हामी चाहिँ बल लिएर दाजुभाइ लागिसकेको छौँ। अर्को भाइ यता छ बल बोकेर होइन, म यता।
गाइस, हाम्रो चाहिँ दुई भाइ नै भ्लगर हो होइन।
यस्तै छ गाउँघरमा गाइस, धेरै व्यस्तताको कारणले बल खेल्न पनि पाइँदैन, भ्लग बनाउन पनि पाइँदैन होइन।
दाइ भाइ नै भ्लग।
भ्लग बनाउने टाइमै हुँदैन हौ भन्नुपर्दा। तपाईँहरूसँग यसो भलो सुसारी गर्न आउँ कि भन्ने चाहना हुँदा हुँदै पनि आउन सकिएन। त्यसमाथि म तपाईँहरू सामु क्षमा प्रार्थी छु। मेरो चाहिँ घाँटी आजकल धेरै बिग्रेको कारणले नि बोल्न पनि गाह्रो गाह्रो भइरहेछ। यस्तै हो, जिन्दगी चल्दैछ, नचले पनि यसलाई अब यसो ट्र्याक्टर लाएर तान्दैछौँ, डोजर ट्र्याक्टर लाएर होइन। भिडियो क्वालिटी चाहिँ कस्तो छ माइन्ड नगरिकन हेरिदिनु होला, राम्रो र नराम्रो कस्तो लाग्छ। राम्रो लागे अवश्य पनि लाइक कमेन्ट गर्नुहुनेछ भन्ने मैले मनदेखि नै सोचेको छु र सब्सक्राइब पनि गरिदिनुहुन्छ मेरो च्यानललाई। ल गाइज,
रोटी आइसक्यो।
यति साह्रो गलिनु थालेछ है साथीहरू, थोरै हिँड्दा पनि धेरै गलिँदो रहेछ म त। किन धेरै मोटाइए जस्तो छ, किनकि 1-2 महिना अस्ति कामै गरेन, त्यही कारणले होला मोटाएको पनि धेरै। तर मेरो क्यामेरा चाहिँ लास्टै तातिसक्यो क्या, के भएको पनि मेरो क्यामेरालाई थोरै अलिकति केही हुँदा पनि तातिन्छ यार। एकछिन भिडियो बनाउनु पाएको छैन, 2-4 मिनटको भिडियो बनाउँदा पनि क्यामेरा लास्टै तातिन्छ कि, बिजोग छ यो। योभन्दा बिजोग के गर्नु होला र हौ। अनि सबैजना भ्युवर साथीहरू, तपाईँहरूलाई के भन्न चाहन्छु भने नि होइन, जिन्दगीको पाठमा जिन्दगी काट्दा काट्दा कसरी कटाउँछन् होला यार यत्रो वर्ष। म त लास्टै गाह्रो लाग्न थालिसक्यो यही उमेरमा। त्यसो कताबाट आउनुभयो नि? के छ धुप्पुमा विशेष आज?
बल खेल्नु कोही छैन त अनि।
कोही छैन?
दुई भाइ गएर मात्रै खेल्ने।
म छु त, म गएर खेल्ने हो नि। पसिना त के साह्रो आम्मा, गर्मी बढेको हो कि म मोटाएर गलेको। यो क्यामेराको क्वालिटी पनि भेजा आउँछ त यार, यस्तो क्यामेरा क्वालिटीले। साथीहरू जिन्दगीमा पढ्नु चाहिँ पर्ने रहेछ क्या, अरू नभए पनि गाह्रो दुःख पाइँदो रहेछ, बिजोग रहन्छ। हेरौँ, पढाइ बिना जिन्दगी यस्तै यता हल्ल्यो उता हल्ल्यो त्यत्तिकै सकिने रहेछ। बेसै राम्रो बनाउनु सकिएन, पछि गएर पढ्नु सकिएन। अचेल त के गर्ने, हल्लियो हिँड्यो गाउँमा, लखर लखर कुद्यो, केही काम छैन, काम पनि केही पाइँदैन। त्यही हो, पढाइ छैन, पढाइ नभएपछि सबले हेप्दो रहेछन्, जागिर पाइँदैन, पैसा हुँदैन। पैसा नभएपछि सबले पैसा छ भने आइ आइ सबैको, नत्र बाई बाई भन्ने थियो नि, त्यस्तो रहेछ। हामी गोदाउनु खानु आँटेको होइन। अनि के छ केटा, अनि हालखबर चल,
एकदम ठिक छ।
पढाइ कस्तो चल्दैछ?
श्वास चलिरहेको छ।
जिन्दगीमा पढ्नु चाहिँ पर्छ केटा। हेर तेरो दाइलाई सोध, तेरो दाइ यहाँ कुन हालतमा पुगेको छ। जिन्दगीमा पढ्नुपर्छ र कि पढ्नुपर्छ
जिन्दगीको मेरो शिक्षा भनेको यो एउटा गाँड हो।
कि जिन्दगीमा पढेर जागिर खानु सक्नु पर्यो, कि त इन्टरप्रेनरसिप फाइनेन्सियलबाट पैसा कमाएर बिजनेसम्यान बन्नु पर्यो होइन। अनि मात्रै हेर्छ क्या सबैजनाले, हाई हाई गर्छ, नत्र को को चिन्दैन क्या भाइ। गाउँबाट भिडबाट नै बाइकट हानिदिन्छ क्या आफ्नै मान्छेहरूले पनि। होस् न जोसुकै, आफ्नै परिवारकोले पनि त्यस्तो गर्छ। अब सबैलाई त त्यसो भन्नु मिल्दैन होइन। जे होस्
कतिपयलाई गर्छ, कतिपयलाई
कतिपय मान्छेहरू घर परिवारबाट पनि बाइकट हुने सम्भावना छ क्या। तर म चाहिँ चिलमा छु, किनकि घरबाट त्यति दबाब पनि आउँदैन, किनकि म यस्तै छु भनेर थाहा छ नि त। म बिग्रेकै हो पहिल्यैदेखि, बच्चैदेखि बिग्रेकोले गर्दाखेरि अचेल केही भएको छैन।
नसुध्रिने खालको मान्छे हो होइन।
जति सुध्रिनु खोज्दा पनि नसुध्रेको मान्छे म। अनि जिन्दगीमा कोही कोही आउँछ, पढ्नुपर्छ केही गर्नुपर्छ भन्छ, भन्नु चाहिँ भन्नु छोड्दैन, काम हो भन्नेको भन्नु दिनुपर्छ, आफू आफ्नो सुरमा गर्नुपर्छ होइन, आफू आफ्नो सुरमा जाने हो। आफ्नो आफ्नो लगनशीलता कुन तरिकाले जानु मन लाग्छ त्यही तरिकाले जाने हो, राम्रो बाटो चुज गर्ने हो आफूले, राम्रो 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 तरिकाले जाने होइन, अरूको भरमा नपर्ने हो।
फाइनली गाइस हामी
कताबाट आउनु हो? हजुर,
म चाहिँ ठ्याक्कै फेरि अन गरिसकेँ। हुन्छ, म फेरि अन गरिसकेँ। यहाँ हुनुहुन्छ हाम्रो मेन भ्लगर चाहिँ युट्युबर सल्लु LR10 छ होइन, उहाँलाई चाहिँ गएर सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ ग्राउन्डमा आइसकिएको छ होइन। अनि म भन्दै थिएँ कि साथीहरू, जिन्दगीमा के गर्नुपर्छ, म पनि के गर्ने सोचमा चाहिँ छु, तर गर्नु चाहिँ केही सकेको छैन।
हेलो गाइस, हामी चाहिँ ग्राउन्ड होइन,
घरको भात खाने सुत्ने काम बाहेक मेरो चाहिँ केही छैन होइन। कुनै दिन गरौँला होइन, अनि कुनै दिन एकजना राम्री भेटौँला, बिहे गरौँला, घर जम गरौँला भन्ने आशमा छु। अहिलेसम्म चाहिँ म पुरा कसैको पनि उयसमा छुइनँ, मात्र बाबुआमाको भरमा मात्रै बाँचिरहेको छु, अरू कोही छैन मेरो साथमा बाबुआमा बाहेक।
म छु एउटा
त्यही पनि अब होइन, जिन्दगीमा
होइन गाइस, यता देखाउन अब म जुत्ता लाउनु आँट्दैछु।
केही गर्नुपर्छ। अब हाम्रो चाहिँ ग्राउन्ड यस्तो छ होइन, ग्राउन्डको अवस्था यो हालत छ, कति दिन भइसक्यो नखेलेको।
अनि आज चाहिँ म फर्स्ट आएर जुत्ता लाउँदैछु।
यहाँ जुत्ता लाउँदैछ,
जुत्ता भनेको फेरि यस्तो छ, च्यातिन आँटेको गरिब परियो होइन गाइस।
जुत्ता लगाउँदैछ। म पनि जुत्ता लाउनु पर्ने हुन्छ होइन, मेरो पनि जुत्ता छ। हो नि, खतरा मान्छे अन्त बलमा खेले पनि होइन, म खेल्नु नजाने पनि जुत्ता सुत्ता त लाएर ग्राउन्डमा उत्रिने त मेरो पनि काम हो नि त।
ल्याउन त म देखाइदिन्छु जुत्ता।
यसो एक दुईजना ढाल्नु परेन त। अब के गर्नु सकिएन, अब यही आउने बल खेल्ने जाने, टक्कसँगले मस्त हान्ने, चिल हान्ने होइन। अरू के छ र जिन्दगीमा? म चाहिँ जिन्दगीमा होइन, पीडा चाहिँ गर्नु हुँदैन क्या, मनलाई शान्त बनाउने, चिलमा जिउने हो क्या। स्ट्रेस भन्ने चिज दिमागबाटै हटाउने हो क्या। पिस भन्छ नि मान्छेले, पिस, शान्ति, शान्तिपूर्वक जिउने हो क्या जिन्दगीलाई। जिन्दगीलाई आफ्नै फ्लोमा बग्नु दिने हो र कतै पनि नराम्रो बाटोमा जाँदैछ भने त्यसलाई, त्यो डाइरेक्सनलाई चेन्ज गर्ने चाहिँ हाम्रो काम हो क्या। किनकि हामीले जहिले पनि सिधा राम्रो बाटोमा अपनाएर हिँड्नुपर्ने हुन्छ होइन। यति अर्ती उपदेश दियो भने त हुन्छ होला नि त होइन। के आफू जानु सक्दैन, के गर्नु, अरूलाई उपदेश दिने अगाडि क्यामेरा ठड्याएर ए साममा होइन। केटाहरू यस्तो खतरा खतरा जुत्ता लाउँछ, आफ्नो जुत्ता राम्रो छैन क्या, जुत्ता किन्नुपर्ने गाइस। यसो हल्का मलाई पनि सपोर्ट गरौँ न हौ, जुत्ता किन्ने पैसा दिउँ न हौ, यसो 5-10 रुपियाँ भेटाएर भन्नु भने के गर्नु, अब सबैजना उस्तै हुन्छन्, के गर्नु। जतिसुकै धनी होस् न, मान्छेको मनमा कति पीडा हुन्छ भन्ने मलाई थाहा छ, भन्न सक्दिनँ, के गर्नु। म धनी पनि कहिले भएको छैन, कहिले गरिब पनि भएको छैन होइन। म चाहिँ जुन फ्यामिलीको यस्तो फ्यामिलीको मान्छे हो कि गरिब पनि भएको छुइनँ अहिलेसम्म, धनी पनि भएको छुइनँ क्या होइन। लाउनु खानु पुगिगएको छ, बस्नु पुगिगएको छ, त्योभन्दा के चाहियो जिन्दगीमा, मजै छ नि। त्यतिको आनन्दले जीवन बिताउनु भनेको त सबैको लागि, सबैको भाग्यमा त्यतिको जीवन बिताउनु कहाँ छ र। जिन्दगीमा कति मान्छेहरू एक छाक नपाएर तडपी तडपी बसिरहेको छन्। हामीलाई त यतिको सुखै छ भन्नुपर्छ। अब जिन्दगी कस्तो चल्ने हो त्यो चाहिँ थाहा छैन, अहिलेसम्म चाहिँ राम्रै चलिरहेछ। केटोले भन्दा भन्दै जुत्ता पनि लगाइसक्यो,
भर्खर मजा लगाइसक्दैछु यार।
अब म कहिले लाउनु? अनि म भन्दै थिएँ कि अघि मान्छेले गर, यसो गर, उता गर भन्छ, भन्ने काम हो, उनीहरूले गाइडनेस गर्ने काम हो। तर गाइडनेस गर्ने मान्छेहरू यस्तो हुन्छ कि बाहिर बाहिर चाहिँ गर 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 भन्छ, भित्रबाट चाहिँ खुट्टा तान्ने काम गर्छ क्या। अगाडि जब अगाडिमा आफू फेक मान्छेहरू आउँछ क्या बढी, अँगालो मार्ने यताउता या हो बाहिरबाट देखाउने र भित्रभित्र ईर्ष्याले मर्ने डाहा गर्नेहरू हुन्छ क्या जिन्दगी। र साथी यता यसरी र यसो गर्दा यस्तो हुन्छ भन्ने मान्छे धेरै भयो दाजुभाइ दिदीबहिनीहरू हो, त्यो अरूलाई मतलब हुँदैन क्या। बाहिरबाट हेर्दा गरे गर, नगरे नगर खालको उनीहरू, र छेउमा अब जाँदा चाहिँ गर्नु
मोटिभेसन गरेर मैले
अब के भन्नु होइन गाइस, यस्तै छ। अब म पनि जुत्ता लाउँछु, अब जुत्ता लाइन्छ मजाले।
तल आइदिरहेको अब मैले उसलाई उता देखाएँ, जस्तै क्यामेरा यहाँ छ, मैले यहाँ राखेँ ल।
औकात पनि बनाउन सक्दैन आफूले आफूलाई यार।
बसिरहेको छु। अहिले जुन आइरहेको थियो यो यसमा हो, यो यताको चाहिँ मेरो कबाडी हो र म चाहिँ गइसकेको छु फुटबलमा, यहाँ देख्न सक्नुहुन्छ। र म वान सर्ट देखाउन चाहन्छु नि होइन, यसो गरेर प्याट्ट हान्नु पर्छ। पस्किएको हो, कस्तो बब्बाल छ बले, यस्तो हुन्छ कि गाइस। महँगो बल किन्नुपर्छ होइन, महँगै हुन्छ उहाँ चाहिँ।
फेरि भेटौँला भन्दै मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब ठोक्न नबिर्सिनु होला। के भन्न चाहन्छु म, ल by by.
Subscribe to my channel.